क्लियर के छ भन्दाखेरि हामी यो पिएचडी मास्टर्समा मात्र अल्झेर त्यो टाइटलमा नअल्झौँ होइन, तर हामीले चाहेको त काम के दिन्छ त्यो अनुरूप डेलिभर गर्न सक्ने मान्छे खोजेको हो। अब डिनको तपाईँले काम कर्तव्य अधिकार 27 मा हेर्नुहुन्छ भने स्कुल अन्तर्गतका कलेजमा सञ्चालित पठन पाठन र अनुसन्धानको गुणस्तर विकासका लागि आवश्यक कार्य गर्ने गराउने। मैले के क्लियर गर्न चाहेँ भन्दाखेरि हामीले टिचर हो होइन, प्राध्यापक हुनुहुन्छ, तर हाम्रो अहिलेको व्यवस्थामा कति पर्सेन्ट प्रोफेसरले रिसर्च गर्छ, कति पर्सेन्ट प्रोफेसरले पढाउँछ, अहिले हाम्रो क्ल्यारिटी छैन। अहिले एक्जिस्टिङ युनिभर्सिटिजहरूमा पनि क्ल्यारिटी छैन, त्यो रिसर्च इन्स्टिट्युसन हो कि त्यो टिचिङ इन्स्टिट्युसन हो भनेर। भनेपछि जब यदि हामीले साँच्चै नै अनुसन्धानलाई प्रवर्तन गर्छौँ भने त्यो प्राध्यापक मात्र भनेर त लेखेर पुग्दै पुग्दैन। कि यो पिएचडी किन खोजिन्छ भन्दाखेरि पिएचडी नितान्त यो पार्ट टाइम यो गर्ने काम हुँदै होइन, त्यो रिसर्चमा फोकस हुने काम हो। रिसर्चमा फोकस भएर नयाँ ज्ञान कसरी क्रिएट गर्ने भन्ने प्रोसेसको अन्तमा पिएचडी भन्ने टाइटल पाइन्छ होइन। यदि हामीले त्यो रूपमा बुझ्ने हो भने यो जो मान्छे हामीलाई डिनमा चाहिएको छ, उपकुलपतिमा चाहिएको छ, त्यो मान्छेले त रिसर्च गरेको अनुभव त चाहिएला नि होइन। ल यो masters with 8 years experience भन्ने हो भने तपाईँको पिएचडी गर्नलाई एडिसनल 3-4 इयर्ससम्म रिसर्च गरेर त्यसपछि एडिसनल 4 इयर्स काम गरेको भनेर विचार गर्न सकिन्छ। तर यदि कोही मान्छेले के भन्छ पिएचडीको डेजर्टेसन सुपरभाइज गरेको छैन, कोलाबोरेसनमा काम गरेको छैन भने त्यो मान्छेले कसरी लिड गर्छ? यसमा त पिएचडी पनि दिने होला यो विश्वविद्यालय भनेपछि। अनि आफूले नै पिएचडी गरेका छैन, पिएचडी सरी यो टाइटलमा नजाउँ, रिसर्च गरेका छैन, अनुसन्धान गरेका छैन, अनुसन्धानलाई सुपरभाइज गरेका छैन भने त्यो मान्छेले अनुसन्धान प्रवर्धनको लागि गुणस्तरको लागि भनेर एक्सपिरियन्स हुँदैन। त्यसकारण हामीले यो टाइटल मात्र होइन कि गर्नुपर्ने कामको त्यो चुरो कुरामा जाने हो भने रिसर्चलाई यो कि त प्राध्यापनमा पनि रिसर्च बेस्ड प्राध्यापन हुनु पर्यो, जसमा क्लास एउटा लिन्छ हप्ताभरिमा, मेजोरिटी अफ टाइम रिसर्च गर्छ भनेर लेखेको हुनु पर्यो। तर हाम्रो त त्यस्तो प्रावधान छैन भनेपछि आफैले रिसर्च गरेको त हुनु पर्यो नि। सो सभापतिज्यू, यो क्वालिफिकेसनको कुरा गर्दाखेरि हामीलाई कस्तो मान्छे चाहिन्छबाट जाउँ, त्यो मान्छेले के काम गर्छबाट जाउँ, के काम गर्छ, त्यो रोलले के काम गर्छबाट गयो भने बल्ल हाम्रोमा क्ल्यारिटी आउँछ। होइन भने यो कन्टिन्युस जान्छ अनि फेरि अर्को एउटा इक्जाम्पल आउँछ, यो ठुलो ब्याङ्कमा यस्तो नभए पनि हुन्छ, त्यो आउटलायरको इक्जाम्पल लिएर रिसर्च इन्स्टिट्युसनको कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो स्पष्ट कि त यो 27 को ग उडाइदिनु, स्कुल अन्तर्गतका कलेजमा सञ्चालित पठन पाठन र अनुसन्धानको गुणस्तर विकासको लागि आवश्यक कार्य गराउने, आफूले अनुसन्धान नगरेको मान्छेले अनुसन्धानको स्तर त उकास्न सकिन्न नि। कि रिसर्च गरे भए यतिवटा जर्नल्समा पब्लिस गरे, हाम्रोमा नेपालमा छ यो सभापतिज्यू, यो टियुको सेवा आयोग यताउतिको लागि विज्ञ टोली बनाउँदाखेरि पिएचडी नै खोजेका थियौँ। एक दुईजना मान्छे यस्तो पनि छन् जसको पिएचडी नभए पनि रिसर्चमा पिएचडी गर्ने भन्दा धेरै पब्लिकेसन छ, कि त्यो प्रावधान राखौँ। अनुसन्धान नै नगरेका मान्छेले अनुसन्धानको गुणस्तर वृद्धि गर्छ भनेर कसरी परिकल्पना गर्ने? त्यसकारण मेरो सभापतिज्यूलाई यो कुलपति र सहकुलपति पदेन मात्रै फरक होइन, यो काम के हो, त्यो काम गर्नको लागि क्वालिफिकेसन के चाहिन्छ भनेर हेरौँ। त्यसरी गयो भने समाधान हुँदै जान्छ, होइन भने यो मैले यो सोध्छु उसले यो सोध्छमा मात्रै अड्किन्छ। यो रिसर्चको कि पाटो नराखौँ, रिसर्चको पाटो राख्ने भने पिएचडी चाहिन्छ होला, किनभने पिएचडी गर्दाखेरि डेजर्टेसनको पाटोमा रिसर्च गरिन्छ। पिएचडी अथवा I think नेपालमा डिएम चाहिन्छ, नेपालमा डिएम चाहिन्छ होइन। तर यहाँ सभापतिज्यूले भनेको पनि एकदम सही हो, रिसर्च चाहिँ गरेकै हुनुपर्छ भन्नाले पिएचडी गर्दाखेरि अहिलेको क्राइटेरिया चाहिँ छ पियर रिभ्यूमा गर्नुपर्छ भनेर, plus X number of peer review journal राखिदियो भने अनुसन्धान पनि टेक केयर भयो होइन, त्यो प्राज्ञिकता पनि टेक केयर भयो, अनि उहाँहरूको टिमलाई चाहिँ नि तल पठाइदिउँ, तर रिसर्च पब्लिकेसन हुनुपर्छ पियर रिभ्यू जर्नलमा भनेर त्यो चाहिँ थपिदिनु पर्ला। त्यो गऱ्यो भने चाहिँ हजुरले भने पनि टेक केयर भयो, मान्यज्यूहरूले भने टेक केयर भयो, हजुरले भने टेक केयर भयो, ठिक छ। ल, दुईवटा कुरा म निवेदन गर्न चाहन्छु। एउटा अहिलेको युनिभर्सिटीहरूको मोडालिटी होइन, यो डिनहरूको ऐनमै पढेर सुनाइसक्यो, तोके बमोजिम भनेर टियुको छ।
त्यो कार्यकारीबाट एक्जिक्युटिभ काउन्सिलबाट पास हुन्छ, त्यसमा स्वायत्तता कम्प्लिटली छ। त्यस कारणले यो भएको हो भनेर त्यो चाहिँ नि रङ कन्क्लुजन हुन्छ होला होइन, त्यो एउटा अग्री गरौँ। अहिलेको युनिभर्सिटीमा त्यो डिनहरूको ऐनमै तोके बमोजिम भनेर लेखेको छ, उनीहरूले नियमावली बनाउँछ। अहिले टियुमा मापदण्ड डिनको बनाइरहेछन्, त्यसमा मैले त इनपुट दिएको छैन। भनेपछि अहिलेको भिसीको टिमले नै जुन स्वायत्तको हामी कुरा गरिरहेछौँ नि होइन, उहाँहरूले त डिनको मापदण्ड उहाँले तोकिराख्नु भएको छ त। So university is free right now, right? From that नीतिगत पर्सपेक्टिभ भनेको मैले हस्तक्षेपको पर्सपेक्टिभ भने होइन, नीतिगत पर्सपेक्टिभ जुन टियुको प्रावधानमा पनि छ, डिनको काम तोके बमोजिम हुनेछ भनेर लेखिया छ। त्यो एक्जिक्युटिभ काउन्सिलले त्यसको मापदण्ड बनाएर विज्ञहरूलाई राखेर मापदण्ड बनाएर एक्जिक्युटिभ काउन्सिलबाट पारित गरेर उहाँहरूले सेलेक्सन प्रोसेसमा जानुहुन्छ, राइट? सो यो एउटा कुरामा क्लियर हौँ। दोस्रो, हामीले अहिले मैले देखेको चाहिँ नि we are in a phase of figuring out कुन मोडालिटी माइट वर्क भनेर होइन। एउटा सबभन्दा सिनियर मोस्टमा कुलपति सहकुलपतिको पोइन्टबाट डिपार्चर मदन भण्डारी युनिभर्सिटी एम्बसले पनि गरेको छ, यसले पनि गरेको छ, I think few other प्लेसेसले पनि गरेको छ। अब तलको काममा मैले नबुझेको चाहिँ नि डिनको यो पद चाहिँ नि यस्तो हो है भनेर लेख्दाखेरि स्वायत्ततामा कसरी अट्याक भयो होइन, अथवा स्वायत्तमा अट्याक हुन्छ भने चाहिँ नि त्यसलाई लुजन अप गर्ने काम के हो होइन, त्यो पनि आउँ। अनि यो I mean I'm just surprised because यो ऐन आउँदाखेरि त विकास समितिसँग छलफल गरेरै आएको जस्तो लाग्छ। यो तपाईँहरूले दिएको भन्दा फरक आयो भन्नुभएको, ओके, पछि कुरा गरौँला पिताम्बरजी। र यसमा के गर्यो भने सजिलो हुन्छ कुरा, म ओपन छु कन्भर्सेसनको लागि, तर म रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भन्दाखेरि हामीले पोइन्ट अफ डिपार्चर लिइ नै रहेछौँ भने त्यो सिनियर त्यो टप मोस्ट लेभलमा एउटा पोइन्ट अफ डिपार्चर भयो, त्यसपछि के हुन्छ भन्ने त एक्सपेरिमेन्ट पनि गर्नु पर्ला नि होइन र। एउटा रेफरेन्स मोडललाई त्यो बिओटी एउटा मोडालिटी भयो, त्यो कमन पोइन्ट भयो, त्यसको तलको मदन भण्डारीले कस्तो गर्छ अब 5 वर्ष 10 वर्षपछि थाहा हुन्छ होइन। युनिभर्सिटीले यो मोडालिटीमा जाँदाखेरि यो युनिभर्सिटीले के हुन्छ 5 वर्ष 10 वर्षमा थाहा हुन्छ। अहिले नै neither are you in a position to चाहिँ यस्तै भयो भने राम्रो, नोर are we भनेपछि we are experimenting, फरक फरक मोडालिटीमा ट्राई गरौँ, कसले राम्रो आउटकम ल्याउँछ त्यसपछि सजिलो हुन्छ। यो मेरो रिक्वेस्ट चाहिँ नि यसलाई लम्बे तान लम्बे तान गरेर लुक, अब सांसदजीहरूको पार्लियामेन्ट पनि छ होइन, यो कति कति लामो बेर चाहिँ नि यही कुरामा कुरा गर्ने।
युथ सकेको इनर्जेटिक मान्छे पनि आउनै नसक्ने गरी धेरै अनुभव प्राप्त भनेर चाहिँ विभिन्न प्रकारका राखेर गरियो भनेदेखि राम्रो हुन्न। पिएचडी गर्नेलाई त्यो टिचर छुट्याउने हो नि, तोक्ने हो नि। पिएचडी गरेको रिसर्च गरेको व्यक्ति चाहिँ स्टुडेन्टलाई छुट्याउने, उसले गराउने होइन कि। डिन भनेको चाहिँ प्रशासन चलाउने हो, त्यसको निश्चित योग्यता त चाहिन्छ। तर यो योग्यता धेरै भएको खोज्छौँ भन्ने नाममा पाउँदै नपाउने मान्छे राखेर गरियो भने झन् इनर्जेटिक मान्छे पाइँदैन कि भन्ने चाहिँ मलाई लाग्छ। सल्लाह गरौँ। शिक्षा मन्त्री सहकुलपति हुने र प्रधानमन्त्री कुलपति हुने पहिलेकै व्यवस्था भएको हुँदाखेरि छिटो हटाइयोस् भन्ने मेरो मत छ। त्यो कारणले रजिस्ट्रार, डिन र टियुको हकमा रेक्टर, सबैमा रेक्टर छैन, ती पद बाहेक अरू सबै पद अहिले मान्य सभापतिले भने जस्तै सम्बन्धित विश्वविद्यालयको कार्यकारीले तोक्छ। अब त्यही विश्वविद्यालयका प्राध्यापकहरू, त्यही विश्वविद्यालयका चाहिँ विभिन्न सङ्घ सङ्गठनहरूको म्यानेज गर्ने कुरा त सम्बन्धित विश्वविद्यालयको कुरा हो, त्यसमा चाहिँ सरकारको कुनै पनि भूमिका छैन। यो सरकारले हस्तक्षेप गर्यो अटोनोमस छैनन् भन्ने कुरा त्यो पार्टमा सरकारको कुनै पनि हस्तक्षेप, कुनै पनि भूमिका कुनै पनि रहँदैन। भैरवाको त्रिभुवन विश्वविद्यालयको क्याम्पसको क्याम्पससिप कसलाई बनाउने भन्ने कुरा सरकारको कुनै भूमिका हुँदैन, विश्वविद्यालयले नै उसको ऐनअनुसार तोक्ने हो। त्यसो भएर सबै ठाउँ हस्तक्षेप छ कि भन्ने कुरा पनि हामीले सस्तो लोकप्रियताको निम्ति चाहिँ त्यो गर्दा बिग्रो भन्ने तर्क गर्न नगरौँ। ड्युटी लिएकोले काम गरे होइन, त्यो पनि समीक्षा गरौँ। हामीले जिम्मा लिएकोले पनि त राम्रोसित काम गर्नु पऱ्यो नि। पिएचडी भनेको उपाधि हो। अब स्नातकोत्तर गरेको सम्बन्धित विषयमा यो 8 वर्ष अनुभव प्राप्त गरेको भए यस्ता कुरा राख्दा प्रशासनमा त्यो चलाउनुको निम्ति उपयुक्त नै हुन्छ। त्यसो भएर अब खास गरी कुलपति उपकुलपतिको हकमा कुलपति प्रधानमन्त्री नहुने व्यवस्थामा यस्ता कुरा व्यवस्था गर्दा त्यो योग्यतालाई पनि राख्दा राम्रो हुन्छ। तर डिनमा चाहिँ फेरि हामी त्यहाँ पुर्यायौँ भनेदेखि राम्रो हुँदैन। त्यसो भएको हुँदाखेरि यो प्रस्तावित भएकै ठिक छ भन्ने लाग्छ मलाई।
विज्ञज्यूहरू, मन्त्रालयका सरहरू, सबै सरहरू नमस्कार। हामीले यो विश्वविद्यालयमा सुरुदेखि छलफल गर्दाखेरि उपकुलपति, कुलपतिदेखि नै योग्यताको कुरा गरिरहँदाखेरि त्यतिखेर नै हामीले लामो छलफल गरिरहेको थियौँ। योग्यता भनेको के, सर्टिफिकेट मात्रै योग्यता हो कि अनुभव पनि योग्यता हो कि, हामीले यी कुरा धेरै लामो छलफल गऱ्यौँ। त्यसबाट निष्कर्ष हामीले टुङ्गाउन निष्कर्ष निकाल्न सकेनौँ र त्यो कुरा त्यत्तिकै थाँती राखेका छौँ। अब यो कुरालाई हामीले बुँदागत रूपमा तलसम्म आइपुग्दा, डिनको कुरामा आइपुग्दा पनि यो कन्टिन्यू जोडिने भएको हुनाले पहिला कुलपतिकै कुरा टुङ्गो लागिसकेको छैन, उपकुलपतिको कुरा टुङ्गो लागिसकेको छैन भने डिनको कुरा त्योसँग रिलेटेड तल जोडियो। त्यसैले हामीले अघि मान्य विद्या भट्टराईले भने जस्तै हामीले चाहिँ अन्य विश्वविद्यालयहरूमा पनि हेरेका छौँ र यो विश्वविद्यालयको कन्सेप्ट आउँदाखेरि पनि अब योग्यताका कुरालाई अलिकति सानो ग्रुप बनाएर अलिकति बनाएर छुट्याएर यसलाई टुङ्गाउनु पर्छ कि। आजै मात्र पनि म सभापतिज्यूलाई भन्न चाहन्छु, छिटो यो विधेयक टुङ्गाउने हो भने सानो ग्रुप बनाएर योग्यताका दुई चारवटा बुँदा जे जे कुरा आएको छ त्यसलाई हामीले चाहिँ सानो ग्रुप बनाएर त्यसमा डिस्कस पनि गर्दै गर्ने, यता समितिको बैठक पनि कन्टिन्यू गर्दै गर्दाखेरि अर्को बैठकमा यी सबै कुरा टुङ्गिन्छन् कि जस्तो लाग्छ। अलिकति औपचारिक भन्दा अनौपचारिक कुराबाट राय लगे पछाडि यिनी कुरा टुङ्गेलान् कि जस्तो भन्ने मेरो बुझाइ छ। त्यसरी नै टुङ्गाउँदा राम्रो होला। धन्यवाद।
मलाई लागेको चाहिँ के हो भने जस्तो कम यो स्नातकोत्तर गरी भनेपछि कम्तीमा हो, राम्रो मान्छे रोज्नलाई, राम्रो मान्छे ल्याउनलाई यसले रोकेको चाहिँ मलाई लाग्दैन। किनभने त्यहाँ मध्येबाट बेस्ट मान्छे ल्याउनलाई हामी कसरी नियुक्ति गर्छौँ, त्यो नियुक्ति प्रक्रिया के हुन्छ र हाम्रो त्यो छनौट गर्दाखेरि हामीलाई ओपनै राखेको छ भनेपछि तर कम्तीमा स्नातकोत्तर चाहिँ हुनु पर्यो, त्यहाँभन्दा माथिको चाहिँ राम्रो मान्छे ल्याउनलाई रोक्दैन। अब हामी त्यो हिसाबले हेर्दाखेरि र अनुभव निर्देशक र यसको अनुभवको आधारमा हेर्दा पनि 8 वर्ष अनि तल निर्देशकको 5 वर्ष गरेको हुनाले त्यसरी जाँदा यो ओपन पनि हुन्छ र अलिक खुल्ला नै रहने हुनाले सरकारले पेस गरेको ठिकै छ भन्ने लाइनको, जस्तो मान्य मन्त्रीले राखेको विषयमा जस्तो अनुसन्धानको पाटो थप्नुपर्छ भने यहाँ यो पनि अनुसन्धान कति अब त्यसलाई डिफाइन चाहिँ गर्नुपर्छ होला, कस्तो अनुसन्धान कसरी गरेको भन्ने त्यो थपेर जाँदा यो ठिकै हुन्छ होला जस्तो मलाई लाग्छ। किनभने योग्यता तोक्ने विषय चाहिँ कम्तीमा सारभूत विषय कम्तीमा ऐनबाट भन्दा ठिकै पनि हुन्छ। पहिले हामीले ओपनै छोड्यौँ, यसमा अलि विशेष प्रकृतिको अनि अलि यसलाई अरूलाई नै लिड गर्ने अनि नमुना बनाउँ भन्ने जुन धारणासहितको विधेयक आएको हुनाले यसरी जाँदा सरकारले पेस गरेकोमा केही जस्तो अनुसन्धानको पाटो थप्नुपर्ने हो भने यो यसरी अनुसन्धान गरेको भने थपेर जाँदा ठिकै पनि हुन्छ होला जस्तो मलाई लाग्छ। हजुर, त्यो विश्वविद्यालयको मोडेल त हजुर कोहीमा ओपन छोडेको पनि छ, स्पेसिफिक भएर आएको नि छ, कसरी जाने हामी छलफल गरेर टुङ्गोमा जाँदा हुन्छ। त्यो
दफा 26मा राखेका छौँ र यसमा मेरो संशोधन रहेको छ। दफा 26 को 2 मा मान्यता प्राप्त विश्वविद्यालयबाट सम्बन्धित विधामा स्नातकोत्तरको सट्टामा चाहिँ विद्यावारिधि राखौँ भन्ने मेरो संशोधन रहेको छ। त्यसपछि कम्तीमा 8 वर्ष प्राध्यापन सम्बन्धी अनुभव भन्ने छ, यसलाई घटाएर 5 वर्षको प्राध्यापक भई अनुभव हासिल गरेको भनेर यसमा राख्दाखेरि यो उपयुक्त हुन्छ भन्ने ठानेर मैले चाहिँ यो संशोधन हालेको छु।
वर्षसम्म प्राध्यापन गरेको भन्ने जुन प्रबन्ध ल्याइएको छ नि, त्यसले चाहिँ दुवै कुरालाई पूर्ति गर्न सक्छ जस्तो लाग्छ। एकाडेमिक हिसाबले पनि ऊ 8 वर्ष पढाइसकेका हुन्छ र अब डिन बनाउने 8 वर्ष प्राध्यापक भइसकेका मान्छे भनेपछि प्रशासनिक योग्यता त हेरिएकै हुने भयो। त्यहाँनिर विद्यावारिधि प्लस गर्ने कुराले खासै त्यस्तो अर्थ राख्ला जस्तो लाग्दैन, जरुरी पर्ला जस्तो लाग्दैन मलाई। यही ठिक छ प्रबन्ध, यही प्रबन्ध ठिक छ जस्तो लाग्छ है मेरो।
मैले खास गरी अब हामी यो सुरुदेखि नै योग्यताको कुरामा अड्किरहेछौँ भन्ने लागेको छ। सुरुदेखि नै अड्किरहेछौँ, कुलपतिदेखि नै उपकुलपतिदेखि नै अड्किरहेछौँ। त्यो भएर डिनको सवालमा पनि हामीले सबैभन्दा पहिला माथिबाटै यसलाई क्लियर गर्दै गइयो भने सजिलो होला भन्ने लाग्छ मलाई एउटा। अर्को चाहिँ मेरो कुरा सुन्नुभयो भने राम्रो होला। अब हामी माथिबाट यो विषयमा अड्किरहेछौँ, हामी विद्यावारिधि राख्ने कि वा यसलाई स्नातकोत्तरमा मात्रै सीमित गर्ने भन्ने कुरामा सुरुदेखि नै अड्किरहेछौँ। यसलाई सुरुदेखि क्लियर गर्दै आएको भए यसमा सजिलो हुन्थ्यो भन्ने लाग्छ। अर्को चाहिँ हामी स्नातकोत्तर र विद्यावारिधि मात्र पुगिरहेछौँ, एमफिल पनि छ, एमएस गरेर पनि मान्छेहरू क्वालिफाइड छन् भन्ने कुरामा चाहिँ हामी त्यति ध्यान दिइरहेको छैनौँ। त्यो विषयलाई पनि यो विश्वविद्यालयले समेट्न सक्यो भने राम्रो हुन्छ भन्ने चाहिँ मेरो सुझाव हो।
योग्यताले मात्रै कुरा गर्दैन।
म अहिले तपाईँहरूलाई लाज मान्दिनँ, म त लाज नमानेरै भन्छु। म 10 क्लास पढेको मान्छे समितिकै सभापति भएको छु त, मैले चलाएको छु त। तपाईँहरू अरू समितिभन्दा त अझै यो उत्कृष्ट छ भन्ने छ त, अनुभव।
हाम्रो समितिले मिल्ने भए मानार्थ पिएचडी दिनु।
त्यसो भएको हुनाले यो कुरालाई पनि मान्यज्यूहरूले ख्याल गर्नै पर्छ, होइन? पिएचडी राख्ने डाक्टर एकदम राम्रो, यसलाई नमुनाको रूपमा बनाऊ भनेका छौँ हामीले। यसलाई हरेक ठाउँ बन्देज लगाएर यो टाइट हुन्छ भनेर। तर मैले पनि गरेको छु है ड्राफ्ट। म अहिले हजुरहरूको कुरा मात्रै सुन्ने कुरामा छ, मैले पनि के के गर्न सकिन्छ मैले तपाईँहरूको बिचमा आज एउटा पेपर म अहिले तपाईँहरूलाई दिँदैछु, होइन? अब सभापतिले केही गरेन भन्नुभएको छ, सभापतिले पनि अलिअलि यसको अध्ययन गरिरहेछ, होइन? म सबै कुरा पेपर यस विषयमा, विश्वविद्यालयको विषयमा जाने मैले एक दुईवटा पेपरहरू मैले ड्राफ्ट गरिरहेको छु, कागज खेर फालिरहेको छु। तर त्यो कुरा तपाईँहरूको बिचमा आउँदैछ र तब यसलाई पनि अध्ययन गरौँ, होइन? यसमा अझै केही थपघट गर्न पर्नेछ, मेरो त सबै कुरा यही निर्णय हो भन्ने त होइन, र केही थपघट गर्न पर्नेछ भने म 10 क्लास पढाइले पनि त यत्रो रिसर्च जस्तै गरिरहेको छु त, तर अनुभव त हुँदो रहेछ त। त्यस भए हुनाले मैले यसमा न्यूनतम योग्यता तोकौँ, पिएचडी बिना त्यहाँ हुने छैन नभनौँ,